हामीले गएका दिनहरूदेखि यो नुहको जलप्रलयको बारेमा विशेष हेरिरहेका थियौँ है। आज चाहिँ हामी यो सबै जे कुरा हामीले हेरेका थियौँ त्यो कुरा चाहिँ हामी सही वर्णन गर्न सक्दैनौँ, तर नुहको जलप्रलयलाई है एउटा नमुना परमेश्वरले अथवा एउटा छाया परमेश्वरले बनाउन चाहनुभएको कुरालाई हामी यहाँ मत्तीको सुसमाचार 24 अध्यायमा हामी पढेर गयौँ है। त्यहाँ चाहिँ प्रभुले भन्नुभयो है, जसरी नुहको जलप्रलय भएको थियो सोही प्रकारले मानिसको पुत्रको आगमन अथवा परमेश्वरको अन्तको दिन पनि हुनेछ भनेर परमेश्वरले त्यहाँ ठक्क एउटा चाहिँ प्रश्न अथवा प्रश्न हुन पनि एउटा चाहिँ सङ्केत परमेश्वरले दिनुभएको छ। यस कारणले गर्दा अब परमेश्वरको दिन आगमन चाहिँ अब कसरी हुने रहेछ त भनेर भन्दा भन्दै चाहिँ हामीले नुहको जलप्रलयलाई चाहिँ एकपल्ट के गर्नुपर्छ, हामीले याद गर्नुपर्छ है। अनि यहाँ विशेष हामीले अघि पढ्न मैले रोकेको थिएँ तपाईँलाई, त्यहाँदेखि त्यो तल पढ्नुहोस् त मत्ती सुसमाचारमा 24 अध्यायको 38-39 पद।
किनकि जसरी जलप्रलयभन्दा अगाडि नोआ जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका, पिइरहेका र बिहाबारी गरिरहेका थिए, अनि जलप्रलय आएर तिनीहरूलाई सबैलाई स्वात्तै बगाई नलगेसम्म तिनीहरूले थाहा पाएनन्, मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ।
है, प्रभु येशू ख्रीष्टले आफ्नो आगमनलाई, आफ्नो दोस्रो दिनको आगमनलाई चाहिँ नुहको जलप्रलयसँग के गर्नुभएको छ, दाँच्नु भएको छ है। अनि त्यो कुरालाई हामीले पत्रुस किताब पनि हेऱ्यो भने पत्रुसले पनि त्यो कुरालाई बताएको छ। आउनुहोस् त एकपल्ट पढिहालौँ। पत्रुस किताब दोस्रो पत्रुस कति पदमा भनेपछि दोस्रो पत्रुस 3 अध्यायको 5 देखि 7 पदसम्म।
किनकि तिनीहरू यस कुराको विषयमा अन्जान रहन चाहन्छन्, परमेश्वरको वचनद्वारा अहिलेका आकाशहरू भए र पृथ्वी भयो, जुन पृथ्वी चाहिँ पानीबाट बनेको र पानीद्वारा रहिरहेको थियो। त्यस पानीद्वारा त्यस बेलाको संसार पानी नै पानी भएर नष्ट भयो।
तर त्यही वचनद्वारा अहिलेका आकाशहरू र पृथ्वी चाहिँ जोगिएर न्यायको दिन र भक्तिहीन मानिसहरूको विनाशका लागि आगोको निम्ति साँचेर राखिएका हुन्।
हेर्नुहोस् है, पत्रुसले पनि यो कुरालाई भन्दैछ, पहिलाको संसार चाहिँ पानीद्वारा बनिएको थियो होइन, अनि पानीद्वारा नै के भयो, नष्ट भयो है। तर नष्ट गर्दा हुँदै संसारलाई पुरा नष्ट गर्नु भएन, संसार भएको थोकहरूलाई मात्रै परमेश्वरले नष्ट गर्नुभयो। तर अबको दिनमा चाहिँ यो संसार नै परमेश्वरले के गर्न चाहनुभएको छ, नष्ट गर्न चाहनुभएको छ। त्यो चाहिँ आगोको लागि के गरेको छ अरे, साँचेर राखिएको छ भनेर चाहिँ यहाँ पत्रुसले पनि कुरा बताएको हामी देख्छौँ है। तर यहाँ चाहिँ बुझ्नु हुँदा चाहिँ त्यो नुहको दिनमा चाहिँ के भएको थियो भनेर भन्दा चाहिँ यहाँ उनीहरूले के भन्छ, 38 पदले भन्छ, त्यो जलप्रलय हुनभन्दा अघि चाहिँ नुहका जहाजमा पसेको दिनसम्म तिनीहरूले खाइरहेका थिए अरे, पिइरहेका थिए, अनि विवाह गरिरहेका र विवाह गरिदिइरहेका थिए है। यो चारवटा कुरालाई चाहिँ विशेष प्रकारले तपाईँले मैले याद गर्नुपर्छ। यसलाई एक्सप्लेन चाहिँ हामी गर्दैनौँ यी दिनहरूमा है, समय छैन, तर सर्टमा भन्दा खाइरहेका थिए अरे, पिइरहेका थिए है, अथवा चाहिँ मोज मस्ती है भइरहेको थियो होइन, इन्जोयमेन्ट उनीहरूले गरिरहेका थिए है, आनन्द उपभोग गरिरहेका थिए, अभिलाषा कुराहरूमा चाहिँ के थियो, भरिएको कुरा यसलाई हामी देख्छौँ होइन। आज संसारमा त इन्जोयमेन्ट गर्नका लागि कुनै धर्मको पनि कुनै पनि चाड होस् उनीहरूले इन्जोयमेन्ट गरिदिइहाल्छ होइन, गर्न चाहने हो किन त खाने पिउने कुराले यहाँ कुरा बताएको छ भने विवाह गरिरहेका थिए र गरी पनि दिइरहेका थिए अरे हेर्नुहोस् है। यो चाहिँ मलाई साह्रै अप्ठ्यारो लाग्छ यो भन्दाखेरि होइन, कतिजनालाई मन दुख्छ पनि होला होइन। आजकल त नाति नातिनाको बिहा भन्दा नि बाजे बजेको बिहा भइरहेको छ होइन, कस्तो जमाना आयो आयो। अब पहिला पहिला गाली गर्दा तेरो बाउको बिहा देख्लास् भन्दा गाली गर्थ्यो, आज नाति बाजेको त बिहा देख्न थालिसक्यो, अब के गर्ने गाली गर्नु होइन है। यस्तो जमाना आइरहेको छ अहिले हो। अब यसलाई चाहिँ हामीले नराम्रो भन्न खोजेको होइन, तर परमेश्वरको वचन त पुरा भइरहेछ नि त। बिहा गरिरहेका छन् गरे अनि गरिदिइरहेका छन् भनेको त्यही मान्छेको भयो नि त होइन र, आफूले पनि बिहा गर्दैछ अरूलाई पनि बिहा गरिदिँदैछ होइन, हो कि भन्दा भनेर यी दिनहरूमा त्यही भइरहेको छ। आफ्नो त बिहा भयो, आफ्नो छोराछोरीको पनि बिहा गरिरहेको छ होइन, अब नाति नातिनीलाई पनि बिहा गरिरहेको छ यी दिनहरूमा होइन। यो भनेको चाहिँ के अरे, अन्तको चिन्हको दिन है भनेर प्रभुले बताउन चाहनुभयो। अनि अर्को कुरा चाहिँ नुहले उनीहरूलाई भन्दा पनि नटेरिरहेको अवस्था थियो हैन। नुहाले अस्ति मैले हेरेको थिएँ हैन, जब 8 जना प्राणी मात्रै त्यो भित्र पस्यो है, परमेश्वर ढोका लगाइदिएपछि जब पानी बढ्दै गयो, नुहाको के अरे ससुरापट्टिबाट उसको बुहारीको पट्टिबाट आयो नि त्यहाँ, हामीलाई ढोका खोलिदेऊ न हौ, ढोका हामी त पानीले मर्न लाग्यो, पिक्ली पिक्ली भएर पौडी खेल्दै आयो त्यसलाई कति बेलासम्म त के भन्दा, किनभने पानी जहाजले पानी भरिँदै भरिँदै के थियो माथि उठ्न लागेको थियो नि त। मर्ने बेला त जसले नै ऊ खोज्छ नि होइन। पहिला चाहिँ नुहाले भन्दा मानेनन्, भित्र पसेनन् है, तर त उनीहरू पछि जब डुब्न थालेपछि आएको थियो नि त होइन। हो, यसको मतलब उनीहरूलाई जुन पनि चेतावनी है परमेश्वरले दिएर त्यो मान्छेलाई भन्न लाउनु भएको थियो है, उनीहरूले त्यो पालन गरेन भनेको त अटेरी दिन, यी दिनहरू भने अटेरी छ होइन। तिमोथी किताब भन्छ यी दिनहरूमा चाहिँ अटेरी हुन्छ मान्छेहरू होइन, आफू मात्रै खुसी लाग्ने होइन, पैसाको लोभी, घमण्डी, सेखीबास, आफूलाई मात्रै प्रेम गर्ने हुन्छ नि, हो किन भन्दा यो आफूलाई मात्रै प्रेम गर्ने भन्दा मलाई एउटा यस्तो याद लाउँछ कि आजकल फेसबुक हेर्नु चाहिँ सेल्फ डिफेन्ड के अरे इन्डिपेन्डेन्ट भन्छ होइन, है आफूलाई मात्रै के आफू आफ्नो चाहिँ के हुन्छ, आफू चाहिँ आफैमा खुट्टामा उभिनुपर्छ भन्ने चाहिँ धारणा अहिले सबैले बोकिरहेको छ है। दाजुभाइ त हुनै पऱ्यो पऱ्यो, दिदीबहिनीले पनि त्यो कुरा बोकेको कारणले गर्दा अहिले धेरैजना विदेश आउनुको कारण पनि त्यो, हामी पनि त खडा हुनुपर्छ नि होइन, हामी कति आफ्नो श्रीमानसँग आफ्नो बाउसँग होइन कति डिपेन्ड हुने भनेर चाहिँ अहिले सेल्फ डिपेन्ड मान्छेमा चाहिँ के भन्छ बढिरहेको छ होइन। यो चाहिँ के आफूले आफूलाई मात्रै प्रेम गर्ने हुन्छ क्या मान्छे यी दिनहरूमा, बाइबलले त्यो कुरा भनेको है। अनि अहिले हामी सबैलाई थाहा छ आफूले आफूलाई मात्रै प्रेम गर्छ मान्छे, अरूको वास्तै गर्दैन होइन, हो कि हुन त। अब यो कुरा चाहिँ हामी नजाउँ धेरै, तर यो कुराले चाहिँ परमेश्वरले के हेर्छ अन्तको दिनको चिन्ह हो है भनेर चाहिँ बताउन चाहनुभएको। तर आज हामीले अन्तको दिनको चिन्ह हेर्दाखेरि अर्को एउटा चाहिँ अर्को भाग हेर्न चाहेको त्यो कुरा चाहिँ हामी गएनौँ। यहाँ चाहिँ यो 32, यो मत्तीको 24 अध्यायको 32 देखि लिएर तपाईँले 34 पदसम्म पढ्नुभयो भने एउटा चिन्ह यहाँ बताएको छ।
अब नेबराको रुखबाट एउटा दृष्टान्त सिक। जब यसको हाँगा कोमल भई यसको सुकेको हुन्छ र यसले पालुवाहरू हाल्छ र ग्रीष्म ऋतु नजिकै रहेछ भनी तिमीहरूले जान्दछौ।
भइसकेको हुन्छ।
त्यसरी नै जब तिमीहरूले यी सबै कुराहरू देख्छौ तब यो नजिक छ, अर्थात् ढोकाहरूमै छ भनी तिमीहरूले जान।
हुन्छ।
म तिमीहरूलाई साँचो भन्दछु, यी सबै कुराहरू पुरा नभएसम्म यो पुस्तक कुनै रीतले बित्ने छैन। आकाश र पृथ्वी बिति जानेछ, तर मेरा वचनहरू कुनै रीतले बित्ने छैन।
है प्रभुको आगमन हुनभन्दा अगाडि परमेश्वरले चिन्हको रूपमा नेभाराको रुखलाई के गर्नुभएको छ, तुलना गर्नुभएको छ है। त्यो नेभाराको रुखदेखि जागर हो भनेर परमेश्वरलाई चाहिँ चिन्ह दिनुभएको छ होइन। जसले हाम्रो नेपालतिर चैत वैशाखमा चाहिँ पुरा रुखहरू के हुन्छ, उजाड हुन्छ होइन। त्यसपछि के हुन्छ, जब जेठ लाग्दै गएपछि पलुवा हाल्न थाल्छ, ए बर्खा लाग्न थालेछ, ग्रीष्म के वसन्त ऋतु के के आउन थालेछ भनेर भन्छ, हो कि होइन। त्यही प्रकारले यो पनि के भन्छ अरे, नेभाराको रुखबाट चाहिँ एउटा दृष्टान्त छ। जब ग्रीष्म ऋतु चाहिँ सुरु हुन नजिकै लाग्दा उनको पलुवा चाहिँ हाल्न थाल्छ अरे क्या। वसन्त ऋतु भने जस्तै ग्रीष्म ऋतु हुँदैछ होइन। हो, ग्रीष्म ऋतुलाई वसन्त ऋतु भन्छ के थाहा भएन त मलाई होइन। हो, त्यो प्रकारले चाहिँ मान्छेले चाहिँ सिजन के छ जान्ने गर्छन् है। अब यो जाडो महिना लाग्यो होइन, अब गरम महिना लाग्यो होइन, अब चाहिँ बर्खा लाग्यो, मान्छेले त्यो रुखहरूकोबाट नै के गर्छ सिक्ने गर्छ है। त्यही प्रकारले परमेश्वरले त्यो नेभाराको रुखलाई चाहिँ एउटा चिन्ह राखेर परमेश्वरको आगमनको बारेमा पनि बताउन चाहनुभएको हो है। अब यो नेभाराको रुखलाई चाहिँ कसरी नेभाराको रुखबाट चाहिँ हामीले एउटा सिक्ने त कुरा भन्दा चाहिँ नेभाराको रुखलाई चाहिँ एउटा के छ, परमेश्वरले इजरायलसँग है दाज्नु भएको छ। इजरायल देशलाई चाहिँ नेभारासँग दाज्नु भएको छ। त्यो कुरालाई चाहिँ हामीले होशे किताब 9 अध्यायको 10 पदमा पढ्नु भने पाउनुहुन्छ। होशे किताब 9 अध्यायको 10 पद पढ्नुहोस् त।
उजाड स्थानका अङ्गुरहरू झैँ मैले इस्राएललाई भेटाएँ। नेभाराको रुखको पहिलो ऋतुमा त्यसको पहिलो पाकेको फलझैँ मैले तिनीहरूका पिता पुर्खाहरूलाई देखेँ, तर तिनीहरू बाल
बाल पोरका।
पोरकहाँ गए र त्यस शर्मलाग्दो
हस्, यति नै पढ्नुहोस् माथि नै है।
वस्तुको निम्ति आफूलाई अलग पारे।
हस् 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 होस् होस् यहाँ चाहिँ नेभाराको रुखको पहिलो ऋतुमा त्यसको पहिलो पाएको फल चाहिँ तिमीहरूको पिता पुर्खाहरूलाई देखे हुन्छ होइन। इजरायलीहरूलाई एउटा नेभाराको रुखसँग चाहिँ यहाँ तुलना गरिएको छ है। यसलाई अझै पढ्ने हो भने, तपाईँले अझै बुझ्ने हो भने यर्मिया 24 अध्यायमा चाहिँ दुई प्रकारको नेभाराको रुखको त्यहाँ तुलना गरिएको छ। त्यो कुरा हामी हेर्दैनौँ समय बचाउनको लागि होइन। मैले के भन्न खोजेको भने एउटा नेभारा रुखलाई चाहिँ परमेश्वरले राखेर इजरायल देशसँग के हुनुभएको छ, तुलना गर्नुभएको छ है। अब यो नेभाराको रुखलाई चाहिँ जब इजरायल देशसँग तुलना गरिसकेपछि मत्ती 24 अध्यायमा हामीले हेरेका थियौँ 34 पदमा यो पुस्ता कुनै किसिमले चाहिँ बित्ने छैन भनेर त्यहाँ फेरि पढ्नुहोस् त मत्ती 24 को
म तिमीलाई साँचो भन्दछु, यी सबै कुराहरू पुरा नभएसम्म यो पुस्ता कुनै रीतिले बित्ने छैन।
हेर्नुहोस् है। अब यो नेभाराको रुखको पुस्ता होइन, नेभाराको रुख चाहिँ इजरायल देश, इजरायली जाति भयो भने त्यो इजरायली जातिको एउटा पुस्ता नबितेसम्म के हुँदैन अरे, परमेश्वरको आगमन हुँदैन भनेर त्यहाँ बताएको छ। अब यो इजरायलको पुस्ता चाहिँ के हो त भन्ने कुरालाई हामी विशेष बुझ्नुपर्छ होइन। इजरायल भनेको एउटा देश भएको छ अहिले होइन। अनि हामीले बाइबल अनुसार भनेर चाहिँ एउटा इजरायल देश मान्छेलाई भनेपछि यो चाहिँ एउटा के हो, पुस्ता भन्छ। मान्छेको आयुलाई हामीले हेर्नुपर्छ होइन। एक पुस्ता भनेको मान्छेको एक पुस्ता भनेको चाहिँ के अरे कति वर्ष अरे, 70 देखि 80 वर्ष।
70।
त्यो कुरा चाहिँ भजन सङ्ग्रह 90 अध्यायमा बताएको छ। आउनुहोस् त, भजन सङ्ग्रह 90 अध्यायको 10 पद पढ्नुहोस् त।
अब हाम्रा आयुका दिनहरू 70 वर्ष हुन्छन् अनि बलको कारणले 80 वर्ष भए तापनि तिनीहरूको बल मेहनत र शोक नै हो, किनकि त्यो चाँडै समाप्त हुन्छ र हामी उडी जान्छौँ।
मान्छेको उमेर कति रहेछ अरे, 70 देखि 70 वर्ष। त्योभन्दा 10 वर्ष चाहिँ अलिकति बलसल गरेर बढ्यो भने पनि के हुन्छ अरे, त्यो के हुन्छ अरे, एकदम शोक हुन्छ अरे क्या। 70 वर्ष नाघिसके मान्छेहरू आफ्नो दिमागमा हुँदैन, राम्रोसँग खानु सक्दैन। अहिले 40 वर्ष नाघ्ने बित्तिकै मान्छेलाई सुगर प्रेसर भएर कति टेन्सन हुन्छ। 70 वर्ष पुग्दाखेरि त के हुन्छ होला होइन, हात बिजोग भइसकेको हुन्छ होइन। त्यो चाहिँ शोक नै हो अरे। भनेको मतलब मान्छेको आयु भनेको 70 देखि के रहेछ, 80 वर्ष रहेछ। त्यो एउटा पुस्ता हो होइन। त्यो पुस्ता भनेपछि अब इजरायल देशलाई चाहिँ त्यो पुस्तासँग तुलना गर्ने हो भने होइन, अब यहाँ चाहिँ इजरायल देशलाई कसरी तुलना गर्ने भन्दा चाहिँ तपाईँले आज धेरै इतिहास छ, त्यो इतिहासभन्दा हामी एउटा इतिहासलाई हामी हेर्छौँ है। इजरायल देश चाहिँ होइन, पहिला हामीले यो के अरे यहोशू किताबबाट हेऱ्यौँ भने हिस्टोरी हेऱ्यौँ भने होइन, सेकेन्ड मिलेनियम अथवा चाहिँ प्रभु ख्रीष्ट बिइसी प्रभु ख्रीष्ट आउनुभन्दा 2000 वर्ष अगाडि के थियो अरे, एउटा चाहिँ राजा त्यहाँ के भएको थियो, घोषणा भएको थियो, अथवा चाहिँ इजरायलीहरू चाहिँ कनान देशमा आएका थिए। त्यो चाहिँ यहोशू किताबमा लेखेको छ, त्यो हामी हेर्दैनौँ। मिश्रदेखि फर्केर आएर उनीहरूले कनानीहरूलाई जितेर के गरेका थिए, राज्यको थियो 2000 वर्ष अगाडि अथवा लगभग है, ठ्याक्कै त होइन, मिलेनियम 2 मिलियन वर्ष अगाडिको कुरा हो। त्यसपछि त्यहाँ चाहिँ कति सालमा भनेपछि 722 बिसी अथवादेखि 586 बिसी भनेपछि बिफोर क्राइस्ट, बिसी भनेको चाहिँ बिफोर क्राइस्टसम्म चाहिँ त्यहाँ चाहिँ राजा राज्य गरेर दुई भाग भएको थियो होइन। त्यो चाहिँ यारोबाम राजाको पालामा, रहबाम राजाको पालामा भएको थियो होइन। समय के अरे सुलेमानको छोरा होइन। त्यो बेला चाहिँ दुईवटा राज्य भएको थियो, एउटा इजरायल राज्य, एउटा चाहिँ यहुदी राज्य, यहुदाको राज्य भनेर होइन, हो कि भन्दा त्यो टुक्रा भइसकेपछि त्यहाँ बिचमा धेरै कुराहरू भयो है। बेबिलोनहरू आएर कहिले लान्थ्यो, 70 वर्षको जेल हान्थ्यो होइन, कति कति वर्ष हाल्थ्यो होइन। त्यो सक्दै गइसकेपछि अनि कति साल भनेपछि 538 बिसीमा, बिसी भने चाहिँ बिफोर क्राइस्ट, येशू ख्रीष्ट आउनुभन्दा अगाडि कुरा हुँदैछ होइन। 538 बिसीमा चाहिँ रोमनहरूले आएर चाहिँ इजरायललाई के गरेको थियो, लियो। रोमनले आफ्नो कोलोनी बनाएको थियो। त्यसपछि 6 बिसीसम्म, 64 6 बिसीसम्म चाहिँ उनीहरूले त्यहाँ आफ्नो राज्य स्थापित गरेको थियो। त्यसपछि त्यहाँ चाहिँ यहुदीहरू होइन त्यहाँ लडाइँ गरे, रोमनहरूसँग लडाइँ गर्दाखेरि तिनीहरू चाहिँ त्यहाँ ठुलो यहुदीको सङ्घार भएको कुरा होइन हामी त्यहाँ पछि हामी हेर्छौँ होला, त्यो जान समय भयो भने होइन। त्यसपछि चाहिँ त्यो रोमनहरूले चाहिँ 6 बिसीसम्म चाहिँ गरेपछि होइन, त्यसपछि त्यो बिचमा चाहिँ प्रभु ख्रीष्ट आउनुभएको कुरा हो होइन। त्यसपछि चाहिँ के अरे येशू ख्रीष्टको अब यो अहिले सेन्चुरी सुरु भएको है। त्यहाँदेखि रोमनहरूले राज्य गरिसकेपछि अन्तिममा आएर के भयो अरे, 638 सी सेन्चुरीमा चाहिँ मुस्लिमहरू आयो त्यहाँ इजरायल देशमा, हुँदैन नि। त्योभन्दा अगाडि मुस्लिमहरू संसारमै थिएन भनौँ न। प्रभु ख्रीष्ट आएपछि चाहिँ 500 वर्षपछि मात्रै मुस्लिमहरू आएको हो है। यस कारण यहाँ अहिले कतिजनाले डेबिट गर्न खोज्छ मुस्लिमहरूले होइन, येशू ख्रीष्ट पनि मुस्लिम थियो भन्छ है, मोसा पनि मुस्लिम थियो, अब्राहम पनि मुस्लिम थियो भन्छ। तर उनीहरू चाहिँ के अरे येशू ख्रीष्ट 2000 साल अगाडि आएको, उनीहरू चाहिँ त्योभन्दा चाहिँ 5 साल पछाडि आएको हुँदैन नि। उनीहरूले त त्यो मोहम्मदले प्रभु ख्रीष्टलाई देखेनन् पनि, भेटेन पनि, अनि तर चाहिँ उसले के गर्छ, प्रभु येशूको बारेमा भनेको कुरा चाहिँ मान्छेले विश्वास गरिरहेको छ। अनि यो जुन अहिले हामीले एन्जिल भन्छ उनीहरूले सुसमाचार, यो चाहिँ झुटो छ भनेर उनीहरूले प्रचार गर्छन्। सत्य चाहिँ कहाँ छ भनेर देखाउन सक्दैन फेरि साथीहरूले, सत्य चाहिँ ल्यायो नि त भनेर देखाउन सक्दैन है। यस कारणले गर्दा अब म यहाँ अहिले कुवेत उदाहरणको लागि साधारण उदाहरण भन्दैछु है। म यहाँ कुवेतमा 20 वर्ष बसेँ होइन। कसैले मलाई कुवेतको बारेमा सोध्यो भने मैले एउटा कुवेतमा देखेको कुरा मैले गर्छु नि त होइन। त यो कुवेत सकियो, अब उदाहरणको लागि कुवेत सकिएपछि 5 वर्ष पछाडि अथवा 500 वर्ष पछाडि कोही मान्छेलाई फेरि कुवेतको बारेमा सोध्यो भने उसले चाहिँ कुवेतको बारेमा भन्दाखेरि पत्याउने कि मैले भन्दाखेरि पत्याउने भन्नुहोस् त? कसले भन्दा पत्याउनु हुन्छ?
तपाईँले।
जसले देखेको त्यसले भनेको पत्याउनु पर्छ नि त है। तर अहिलेको संसारले के छ, प्रभु येशूसँगै बस्ने मत्ती, लुका, यूहन्ना होइन, पावल, पत्रुसहरूले गरेको कुरा चाहिँ विश्वास नगर्ने गरे 5 वर्षपछि 500 वर्षपछि चाहिँ आएको मोहम्मदले भनेको कुरा चाहिँ विश्वास गर्ने अरे, त्यो त कुरै मिलेन होइन है। अब त्यो कुरालाई हामी नजाउँ, एउटा हिस्टोरी मात्रै गर्दा हुँदै 638मा चाहिँ प्रभु येशू ख्रीष्ट जन्मेर प्रभु येशू ख्रीष्ट चाहिँ मृत्यु भएर प्रभु येशू बौरी गइसकेको 638 वर्षपछि हुँदैन नि। अनि मुस्लिमहरू चाहिँ इजरायलमा आयो, त्यसलाई चाहिँ रोमले राज्य गरिरहेको थियो होइन। त्यहाँ कति राज्यहरू थियो त्यहाँ। त्यसो भएमा के अरे मुस्लिमहरूले के गर्यो, त्यहाँ आक्रमण गरेर त्यहाँ जित्यो। त्यहाँ ठुलो लडाइँ भयो, यहुदी र क्रिस्चियनहरू भएर चाहिँ मुस्लिमको लडाइँ गर्दा चाहिँ त्यसलाई क्रुसेड भन्छ, क्रुसेड भन्छ क्या अहिले है। धेरै रक्तपात गरे। यस कारण मुस्लिम स्थापित भएको नै रगतबाट स्थापित, तरवारबाट स्थापित भएको होइन। साउदीको उसमै छ नि होइन, झन्डामै छ तरवार यत्रो लामो हो कि भन्दा हो। यस कारण मुस्लिम स्थापित भनेको नै तरवारबाट भएको है। अब त्यो कुरा त हामी जान्दैनौँ। त्यो भइसकेपछि त्यसपछि 1517 सालमा हुँदैन नि, 1517 साल भनेपछि अहिले त 2024 भइरहेछ भने 1517 भने कति साल भयो होइन। त्यो बेलामा चाहिँ त्यो मुस्लिम राज्यलाई चाहिँ केले लग्यो भने ओतमान भन्ने एम्पायरले चाहिँ के गरे, कङ्कर गर्यो फेरि हुँदैन नि। ओतमान एम्पायरले कङ्कर गरिसकेपछि 1917सम्म उसले राज्य गरे। 1917 पछि कसले चल्यो है, ब्रिटिस सरकारले लियो भने। त्यो ब्रिटिस सरकारले चाहिँ त्यसलाई संसारभरि के गरेको थियो, आफ्नो अधिपत्य जमाएको बेलामा चाहिँ 1917 कुरा हो। त्यसलाई चाहिँ इजरायल देशलाई चाहिँ अब इन्डियालाई पनि लिएको थियो त्यसलाई होइन, हो भारतवर्षलाई पनि लिएको थियो के अरे ब्रिटिसले। त्यो बेलामा चाहिँ इजरायललाई पनि लिएको थियो। त्यो चाहिँ लगभग 1948 सालसम्म भयो है। त्यो बेलामा चाहिँ यो ब्रिटिसहरू, रोमहरू होइन, यो चाहिँ दोस्रो विश्वयुद्ध पनि सेप्टेम्बर 1 तारिक 1 गतेदेखि 1938 1939 सालदेखि 1945 सालसम्म चाहिँ सेकेन्ड वर्ल्ड वार भएर रहेछ। हुन्छ 6 वर्ष भनौँ न, 39देखि 45सम्म 1900 हो सेकेन्ड वर्ल्ड वार हुँदाखेरि त्यो बेला चाहिँ ठुलो के भयो, लडाइँ भयो। लडाइँ हुँदाखेरि चाहिँ ब्रिटिसले जित्यो। ब्रिटिस जित्दाखेरि चाहिँ यहुदीहरू चाहिँ के थियो, यो हिटलरकोमा थियो होइन, जर्मनमा थियो। त्यसलाई चाहिँ उनीहरूले के भने यो इजरायल यहुदीहरूले चाहिँ हामीलाई चाहिँ के भयो, विश्वासघात गरेर ब्रिटिसलाई चाहिँ सबै जासुसी गरेको कारणले गर्दा हामी हारेको भनेर चाहिँ त्यसलाई 6 लाख यहुदीहरूलाई मारेको घटना छ। त्यसलाई चाहिँ के भन्छ थाहा छ तपाईँलाई? भन्नुहोस् त, मैले पनि भुलिहालेँ है त्यसलाई। एउटा चाहिँ के भन्छ कि त्यो इजरायलले एउटा चाहिँ नाम राखेको छ है। त्यो बेला चाहिँ 6 लाख यहुदीहरूलाई त्यो ग्यास चेम्बरमा राखेर कसरी मारेको छ, अब कहिले पनि भिडियो कता कता आउँछ त्यो होइन है। त्यसपछि त्यो सतावट भइसकेपछि होइन अब चाहिँ के भयो, त्यहाँ ठुलो संसारमा चाहिँ दोस्रो विश्वयुद्ध भइसक्यो त के अरे के भयो थियो, संसारै लाथालिङ्गै भएको थियो नि त। अनि त्यो बेलामा चाहिँ 1948 को 14 मेमा भन्नु नि हो, 1948 को 14 मेमा चाहिँ इजरायल देश चाहिँ के भएको, फेरि स्थापित भएको। म सुन्दै हुनुहुन्छ नि, 1948 को 14 मेमा इजरायल फेरि स्थापित भयो हुँदैन नि। त्योभन्दा अगाडि ओतमानले अनि के मुस्लिम कन्ट्रीले, रोमनहरूले होइन धेरैले चाहिँ के गरेको थियो, त्यो ठाउँमा आक्रमण गरेको थियो, इजरायलले लखडिदिएको थियो। इजरायली नै थिएन त्यो बेलामा मान्छे होइन। 1948देखि फेरि इजरायल देश के भयो, स्थापित भयो है। त्यो इजरायल स्थापित भएको 1948देखि 14 मे 2018मा चाहिँ डोनाल्ड ट्रम्पले इजरायलको राजधानी एरुसलेम बनाइदियो। त्यो बेलासम्म तेल अभिभ थियो हुँदैन नि। एरुसलेम चाहिँ विवादको केन्द्र थियो नि त। अहिले प्यालेस्टाइनहरूले पनि हाम्रो चाहिँ त्यो के क्यापिटल भन्छ, अनि यहुदीलाई पनि इजरायल के अरे के भन्छ अमेरिकाले के गरिदियो, क्यापिटल घोषणा गरिदियो। र अनि त्यो चाहिँ उसले त्यही 14 मे 2018 को दिन चाहिँ न्यू एरुसलेम है, एरुसलेममा चाहिँ अमेरिकाले चाहिँ आफ्नो एम्बेसी पनि लगिदियो। एम्बेसी लगिदिने बित्तिकै त्यो चाहिँ के हुन्छ, स्थापित हुन्छ नि, नाम मात्रै गरेर हुँदैन, एम्बेसी सार्नु पर्ने रहेछ हो। अनि त्यो काम चाहिँ डोनाल्ड ट्रम्पले गरिदियो है। अब यहाँ यसो हिसाब गर्दाखेरि 14 मे 1948मा स्थापित भएर 14 मे 2018 सालमा चाहिँ यरूशलेमलाई चाहिँ राजधानी चाहिँ घोषणा गर्दा चाहिँ कति साल हुँदो रहेछ हिसाब गर्नुभएको छ? 70 इयर हुँदो रहेछ। 1948देखि 2018देखि 1948मा माइनस गर्नुहोस् त कति हुन्छ? 70 इयर, 70 वर्षमा चाहिँ इजरायल स्थापित भएको 70 वर्षमा चाहिँ यरूशलेम के भयो अरे? क्यापिटल भयो है। अब त्यो 18देखि अहिले 24सम्म आयो हेर्नु न है। इजरायल देश कहिले स्थापित भएको अरे? 1948मा मे 14 तारिक। अहिले के भयो? 2024 भयो। भनेपछि कति साल भयो भन्नुहोस् त इजरायल स्थापित भएको?
70,
हजुर, 76 साल भयो, बुझ्नु नि हो।
76,
यो 1948मा त इन्डिया पनि स्वतन्त्र भएको हो होइन, धेरैपल्ट ब्रिटिसले छोड्दै गएको हो नि त, त्यो चाहिँ स्वतन्त्र भएको हो। अब यसो हेर्दाखेरि इजरायल देश अथवा चाहिँ त्यो नेभाराको रुख चाहिँ रोपिएको साल कति भएछ अहिले? कति भएछ भन्नु त?
76,
76 वर्ष भएछ होइन, 76 इयर भयो हो। मान्छेको पुस्ता कति, एक पुस्ता कति वर्ष अरे?
70देखि 80।
70देखि 80 रहेछ। 70 त नागिसकेको छ होइन, 80 त अब दुःखै हो भन्छ होइन, टेन्सनै हो भन्छ हो। भनेको मतलब त्यो पुस्ता चाहिँ अब के हुँदैछ? बित्नु लागेको छ। बाइबल अघि के भन्यो? यो पुस्ता नबितेसम्म चाहिँ परमेश्वरको आगमन हुँदैन होइन। फेरि पढ्नु त्यो पदलाई, मत्ती 24 अध्यायको
म तिमीहरूलाई साँचो भन्दछु कि सबै कुराहरू पुरा नभएसम्म यो पुस्ता कुनै रीतिले बित्ने छैन।
अब यो सबै कुराहरू के पुरा त होइन, यी सबै कुराहरू के पुरा हुनु छ त? अब त्यो यो पुस्ताले के देख्नुपर्ने रहेछ त सबै कुराहरू भन्ने हुन्छ नि त होइन। त्यो कुरालाई तपाईँले जान्ने हो भने मत्ती 24 अध्यायको 1 पददेखि तपाईँले पढ्नु भएन, अहिले चाहिँ समय छैन है। त्यहाँ चाहिँ धेरै प्रकारको कुराहरू चाहिँ लेखिएको छ है। त्यो लेखेको कुराहरू चाहिँ के भएको छ अरे, यो पुस्ता बित्नुभन्दा अगाडि नै के भइरहेको छ, घटना घटिरहेको छ होइन। लडाइँ भन्ने कुरा, होल्ला भन्ने कुरा, अहिले अचम्म अचम्म कुरा चाहिँ भइरहेको छ होइन। त्यो कुरालाई चाहिँ हामीले हेर्दै जाने हो भने होइन, त्यो कुरालाई हामी हेर्ने हो भने अब यो चाहिँ यो पुस्ताले के कुरा देख्नुपर्ने, सबै कुरा देख्नुपर्ने हुन्छ नि। परमेश्वरको आगमन हुनुभन्दा अगाडि नै यो कुरा चाहिँ घटना घट्ने रहेछ। यो कुरालाई चाहिँ यही पुस्ताले देख्नुपर्ने रहेछ होइन। अब यो देख्नको लागि के के कुरा गर्यो भन्दा चाहिँ अहिले पहिला कुरा हामीले हेऱ्यौँ भन्दा नि अहिले हालै भएको अब चाहिँ पोहोर साल 7 अक्टोबरदेखिको कुरालाई हेर्ने हो भने आमोस किताबमा चाहिँ हामीले पढेको भने आमोस 1 अध्याय भन्नुहोस् त के के कुरा घटेको थियो भन्ने कुरा यहाँ बताउँछु। आउनुहोस् त, आमोस 1 अध्यायको तपाईँले म दुई तिनवटा पदहरू ठकटक पढाउँछु ल। 5 पद
हे मतवालाहरू हो,
होइन, आमोस 1:5 के हेर्नु पर्दा भन्दा
अनि म दमस्कसको अग्ला भाँचिदिनेछु अनि आवानको बेसीबाट त्यसको बासिन्दालाई र बेत आवानबाट राजदण्ड धारण गर्नेलाई मेटाइदिनेछु। अनि आरामका मानिसहरू कैदी भएर किरमा जानेछन्, परमप्रभु भन्नुहुन्छ।
है यो 5 पदले चाहिँ दमस्कसको आग्लो भने बार होइन छेक्ने कुरालाई चाहिँ भत्काइदिन्छ। दमस्कस भन्ने कहाँ पर्छ भन्नुहोस् त? दमस्कस कहाँ पर्छ भन्नुहोस् त अहिले? सिरिया, सिरियाको राजधानी चाहिँ दमस्कस हो है। अब दमस्कसको आग्लो चाहिँ कसरी भाँसिदिन्छ होइन? त्यहाँको राजदण्ड चाहिँ धारण गर्नेलाई चाहिँ मेटाइदिन्छु भन्छ है। इजरायलले के गर्यो दमस्कसमा भन्नुहोस् त? इरानको ठुलो मान्छेलाई चाहिँ एमबिसीको छेउमा हालेर मारिदिइ पठायो, हो कि होइन त? हो, त्यहाँबाट केही भएर उसको राष्ट्रपति पनि गयो, हो कि होइन त? इरानको राष्ट्रपति धरि गयो अब होइन हो।
अहिले त्यो पिसिसिएस कि केले पनि विस्फोट गरायो नि त्यस्तै।
है आज यस कारणले गर्दा त्यहाँ चाहिँ के भएको छ, यो चाहिँ घटना घट्यो, यो घटना घट्यो दमस्कसमा, त्यो भयो होइन। त्यसपछि यहाँ भन्छ अब तपाईँले पढ्नुपर्छ 6 पद पढ्नुहोस् त।
परमप्रभु यसो भन्नुहुन्छ, गाजाका 3-4 अपराधहरूको कारणले म त्यसलाई दण्ड नदिई छोड्ने छैन, किनकि सम्पूर्ण कैदीहरूलाई एदोमको हातमा सुम्पिदिनलाई तिनीहरूले उनीहरूलाई कैद गरेर लगे।
7 पद।
तर म गाजाको पर्खालमा एउटा आगो पठाइदिनेछु जसले त्यसका महलहरू भस्म पार्नेछ।
8 पद।
अनि म अशदोदबाट त्यसको बासिन्दालाई र अधोलोकबाट राजदण्ड धारणा गर्नलाई मेटाइदिनेछु। अनि हेब्रोनको विरोधमा आफ्नो हात उठाउनेछु अनि फिलिस्तीनीहरूको बाँकी रहेको भाग नष्ट हुनेछ, प्रभु यहोवा भन्नुहुन्छ।
ल अब हेर्नुहोस् है, हेर्नुहोस् त, यो 7 अक्टोबर पछि यो कुरा भएको छ, भएको छैन भन्नुहोस् त। गाजाको के अरे सबै कैद एदोमको हातमा सुम्पिदिने कैद गरेर लगेको अरे होइन हो, इजरायलीहरूलाई कैद गरेर लगेन भन्नुहोस् त। अझै पनि 100 जनाभन्दा बेसी चाहिँ हामासको हातमा छ होइन। 200 कतिजना पठाए, कतिलाई त मारे पनि, कतिजना त फिर्ता गरे पनि होइन हो। त्यो कैद गरेर लगेपछि के भन्छ एउटा गाजाको पर्खालमा एउटा आगो पठाइदिन्छ प्रभुले चाहिँ गाजाको पर्खालमा आगो पठाएन भन्नुहोस् त। यस्तो गर्नुभयो कि त्यो परिस्थितिहरूको बाँकी रहेको, परिस्थितिको बाँकी कति थियो होइन, गाजा र माथि चाहिँ के थियो वेस्ट ब्याङ्क भन्ने परिस्थितिहरू थियो, त्यो दुइटै नै अहिले ढुट्टो बनाइसक्यो। गाजा त सकिहाल्यो होइन, अहिले चाहिँ वेस्ट ब्याङ्कतिर हानिरहेको छ, जेनिन र वेस्ट ब्याङ्कमा पुरा हानिरहेको छ। यहाँ के भन्दैछ, परिस्थितिहरूको बाँकी रहेको भाग पनि नष्ट हुनेछ अरे। हेर्नुहोस् त हो, गाजा र वेस्ट ब्याङ्क अलिअलि बाँचेको थियो प्यालेस्टिनहरूको, त्यो पनि के भयो नष्ट गरिदिन्छ परमेश्वरले, नष्ट गरिराख्नु भएको छ होइन। कति बम हानेर ढुट्टो बनाइदिनु, गाजामा जति बम हानेको छ नि त्योभन्दा त हिरोसिमा नागासाकीमा भनेको बमभन्दा बेसी हानिसक्यो हो कि हुन त। माथि पनि त्यति नै तल त्यति नै छ है, मान्छे 45,000 मान्छे मरिसक्यो भन्दैछ, छोडेको छैन। हेर्नुहोस् त परमेश्वर है, यसरी आगोले त्यहाँ नष्ट गरेको छ।
भस्म भएको।
अनि त्यहाँ भन्छ, तपाईँले पढ्नुपर्छ 11 पद पढ्नुहोस् त।
परमप्रभु यस्तो भन्नुहुन्छ, एदोमका 3 वा 4 अपराधको कारणले म त्यसलाई दण्ड नदिई छोड्ने छैन, किनकि त्यसको एउटा तरवार लिएर आफ्नो भाइको पिछा गर्यो र आफ्नो सबै दयामाया फालिदियो। अनि त्यसले रिसले निरन्तर च्यातचुत पारिरह्यो अनि त्यसले आफ्नो क्रोध सधैँभरि राखिरह्यो।
हेर्नुहोस् त है, तपाईँले हेर्नुभयो भने त्यो हमासकोले मान्छे लखटी लखटी घर घरमा गएर गोली हानेर मारे होइन, दया माया भनेको देखाउँदै देखाएन, च्याचुत पारेको रहे होइन। आज यहाँ तपाईँले माथि यहाँ पढ्यो भने यो 13 पद पढ्नुहोस् त, त्यहाँ कस्तो दुःखको कुरा गरेर बताएको छ।
परमप्रभु यसो भन्नुहुन्छ, अमोनीहरूका 3 वा 4 अपराधको कारणले म त्यसलाई दण्ड नदिई छोड्ने छैन, किनभने आफ्नो सिमाना बढाउने हेतुले तिनीहरूले घिनलाग्दा गर्भवती स्त्रीका पेट चिरेका छन्।
गिलाद हेर्नुहोस् त हो, गर्भवती स्त्रीको पेट चिरेर मार्यो, नानीहरूको घाँटी के अरे छिनाएर मारिदियो होइन हो। यो सबै घिनलाग्दो कामहरू चाहिँ गरेको छ है। अनि यहाँ यसो हेर्दा पहिला पहिला मैले याद थिएन कि पढ्दाखेरि यो अस्कलोन भनेको अस्तोत भनेको यादै गर्थेन, बाइबलमा कता कता थियो नि याद होइन, यो अस्कलोन भन्दा सुनेकै थिएन हो। यहाँ चाहिँ अघि हामीले पढेको होइन, यहाँ 8 पदमा होइन हो, अस्कलोन अस्दोदको कुरा गरेको छ है। अहिले त्यहाँ न्युज हेर्नुपर्छ, सबै बाइबलमा भएको किताब कुरा छ है, बेरसेबा भन्ने बताउँछ होइन, थुप्रै ठाउँको नाम बताउँछ क्या बाइबलमा भएको ठाउँमा अझै पनि बताइरहेको छ। हेर्नुहोस् त, बाइबल सत्य रहेछ कि नरहेछ भन्नुहोस् त हो। यो कति शताब्दीमा प्रभु येशू आउनुभन्दा पहिला शताब्दीमा भन्ने कुरा अहिले आएर 2024-23 चाहिँ के भएको छ, पुरा भइरहेको छ।
गाजा फिलिस्तिनी।
हेर्नुहोस् त हो, गाजाको त्यो चाहिँ पुरै भस्म हुँदैछ होइन, टुटाउँदैछ फुटाउँदैछ है। त्यहाँ मान्छेहरू के छ, रुनु कारण खानु पनि नपुगेको अवस्था छ। र नष्ट गर्छु प्रभु, किनकि उसको डल्लो छ नि त होइन, उसको चारवटा गल्ती कारणले गर्दा म उसलाई नष्ट गर्छु भनेको छ। अहिले चाहिँ लडेर लडेर अहिले इजरायलले के भन्दैछ, इजरायलले अब यहाँ चाहिँ गाजा पलेस्टिनहरू हुँदैन अरे अब होइन। यो हुनु भनेको चाहिँ फेरि उनीहरूलाई दियो भने के गर्छ, फेरि हामीलाई आक्रमण गर्छ। किनभने यो युएनको सम्झौता अनुसार इजरायलले चाहिँ 2005 सालमा चाहिँ गाजा छोडिदिएको, पहिला त गाजालाई पनि लिएको थियो होइन, सिनाई पर्वतलाई लिएको थियो, त्यो पनि उसलाई मिश्रलाई दिएको, इजरायलले छोडिदियो होइन। गाजा पनि पलेस्टिनलाई छोडिदिएपछि 2005देखि फेरि हामास त्यहाँ आएर चाहिँ के अरे इजरायललाई लडाइँ गर्न थालेको हो नि त। अब उसले अब हामीले छोड्यो भने फेरि यस्तै हुन्छ, अब हामी छोड्दैन भन्दैछ भनेर अब चाहिँ परिस्थिति नै नरहने अवस्था पुगिसक्यो। अहिले चाहिँ अमेरिकाले के भन्दैछ, टु स्टेट सल्युसन भनेर हल्ला गर्दैछ अहिले। इजरायलले त्यो कुरालाई मानेको छैन। ए सल्युसन गर्ने दुईवटा स्टेट हुने बित्तिकै फेरि हामीलाई के गर्छ, आक्रमण गर्छ भनेर त्यहाँ। यसको मतलब यहाँ चाहिँ अब त्यो परिस्थिति भएको बाँकी पनि के गर्छ, अब नष्ट गर्छु भनेर प्रभुले भन्नुभएको छ। हेर्नुहोस् त कस्तो परमेश्वरको वचन पुरा हुँदैछ। यी सबै कुराहरू के रहेछ, यही पुस्तकले देख्दैछ नि त होइन र हो, देख्यो यो पुस्तकले।
हो, हो, हो।
अब त्योभन्दा पनि अर्को खतरा कुरा चाहिँ हामी हेऱ्यो भने अर्को कुरा के भन्छ भने है, लुका 21 अध्यायको 20 पदले भन्छ, सेनाहरू चाहिँ यरूशलेमलाई घेरेको देख्यो भने त्यसको अन्त नजिकै छ भनेर पढ्छ। पढ्नुहोस् त 21 अध्याय 20 पद, लूकाको सुसमाचार
अनि जब तिमीहरूले यरूशलेम सेनाहरूद्वारा घेरिएको देख्छौ, तब त्यसको विनाश नजिकै आएको छ भनी जान।
है, यो पनि अन्तको दिनको चिन्हको बारेमा प्रभुले भन्नुभएको 24 अध्याय र यो 21 अध्याय सेम हो है। के भन्दैछ अरे, इजरायललाई, यरूशलेमलाई चाहिँ जब सेनाहरूले चारैतिर घेरेको देख्यो भने यसको अन्त नजिकै छ भने जान भनेर भनेको छ है। यस्तै सेम घटना चाहिँ 1961 पनि भएको थियो होइन। इजिप्ट, जोर्डन, सिरिया धेरै 6वटा देश मिलेर इजरायललाई लडाइँ गर्न आएको थियो। त्यसलाई चाहिँ 6 डे वार भन्छ। इजरायलले तिनीहरूलाई सुरु गर्नुभन्दा अगाडि नै इजरायलले चाहिँ के अरे उडाइदिएर चाहिँ 6 दिनमै चाहिँ उनीहरूलाई हराइदिएको थियो होइन। त्यो बेला पनि त्यसै भएको थियो। अहिले पनि के भएछ, अहिले चाहिँ देशले चाहिँ आक्रमण गरेको छैन है। देशले आक्रमण गर्यो भने के हुन्छ, त्यो देशलाई चाहिँ हराउन सजिलो लाग्छ अनि युएनले अरू देशले पनि के गर्दैछ, कारवाही गर्दैछ। तर यो चाहिँ नन स्टेट के अरे यो लडाइँ हुँदैछ। हिजबुल्ला भनेको नै लेबनानको होइन, तर लेबनान सरकार छुट्टै छ, हिजबुल्ला छुट्टै छ। पहिला नेपालमा माओवादी भयो जस्तो क्या होइन हो। अनि यो इराकमा पनि त्यस्तै रेजिस्टेन्ट ग्रुप छ होइन, सिरियामा छ, यमनमा हुती भन्ने छ। यिनीहरू चाहिँ सरकार होइन, तर चाहिँ तिनीहरू छुट्टै एउटा समूह हो है। त्यसलाई चाहिँ इरानले के गर्दैछ, ऊ दिइरहेको छ क्या, बल दिइरहेको छ, हतियार दिएको छ, लडाइरहेको छ होइन। अब त्यो भन्दा हुँदा चाहिँ अहिले चाहिँ आएर चाहिँ एउटा चाहिँ सबभन्दा चाहिँ दामी घटना के भयो भन्दाखेरि तपाईँले यो पहिला पढ्नु न, पहिला प्रकाश 9 अध्यायको तपाईँ 17-18 पद पढ्नुहोस् त। प्रकाश 9 को 17-18 पद।
अनि यसरी मैले दर्शनमा घोडाहरू र तीमाथि चढ्नेहरूलाई देखेँ, जसले आगो, धूपकान्त र गन्धक रङका छातीका कवचहरू पहिरेका थिए। अनि ती घोडाहरूका टाउकाहरू चाहिँ सिंहहरूका टाउकाहरू जस्ता थिए, अनि तिनीहरूका मुखहरूबाट आगोको धुवाँ र गन्धक निस्किन्थे।
आगो, धुवाँ र गन्धक। अनि 18 पद।
यी तीनवटा महामारीहरूद्वारा मानिसहरूले तेस्रो भाग गरियो, आगोद्वारा, धुवाँद्वारा र गन्धकद्वारा, जुन चाहिँ तिनीहरूका मुखहरूबाट निस्किन्थे।
मारियो। भनेपछि यहाँ भन्दैछ आगो, धुवाँ र गन्धक होइन हो। यसबाट चाहिँ मान्छेको के अरे तेस्रो भाग चाहिँ मारियो भन्छ हो। अब तपाईँले मैले चाहिँ यो आगो गन्धक, संसार अहिले चाहिँ जल्ने भनेको के हो? आगो, गन्धक र के अरे धुवाँले हो होइन हो। आज संसार मैले हामी युक्रेन र चाहिँ के अरे रुसको लडाइँ 3 वर्ष हुँदैछ, 3 वर्ष हुँदैछ। अहिले के भयो हुँदैछ, आगै छ त्यो होइन, गन्धकै छ होइन, धुवै उठिरहेको छ, तापनि हेरे त्यतै धुवाँ गन्ध उठ्यो। संसारले अब के छ, आगो होइन, धुवाँ र गन्धकले के हुन्छ, नष्ट हुन्छ। पत्रुस किताबमा पढेको भने यो चाहिँ आगोको लागि संसार के छ, साँचेर राखिएको छ है। अहिले भर्खर दुई हप्ताभित्र घटना भयो अब होइन, लेबनानमा अचम्मको घटना भयो। पेजर भनिन्छ, पेजर तपाईँलाई हो, मोबाइलभन्दा अर्कै हुन्छ, पहिला मोबाइलभन्दा आउनुभन्दा अगाडि थियो त्यो, मोबाइलको दाइ नै हो त्यो होइन। त्यसो फोनमा बात गर्न मिल्ने, मेसेज मात्रै गर्न मिल्ने सिस्टम है। त्यसमा चाहिँ पुरा त्यो फोनको जस्तो चाहिँ ट्र्याकिङ गर्न सक्दैन अरे हो। त्यो ट्र्याकिङ गरेर कति हिजबुल्लाको ठुल्ठुलो कमान्डरलाई मारेको कारणले गर्दा हिजबुल्ला अबदेखि हामीले चाहिँ मोबाइल युज नगर्ने, पेजर युज गर्ने भनेर चाहिँ 3000 पेजर चाहिँ के अरे अर्डर गरेस् हो। 3000 पेजर के अरे यो फेब्रुअरीतिर, के अरे फेब्रुअरी मार्चतिर अर्डर गरेको। अनि त्यो चाहिँ आएर चाहिँ सबैतिर के अरे डिस्ट्रिब्युट गरे है। सिरियासम्म पुरा डिस्ट्रिब्युट गरेको छ। त्यहाँदेखि अब मेसेज अब इजरायलले पक्र्छ भनेर नि है, त्यो पेजर नै उडाइदियो, एउटा होइन 3000 उडाइदियो। अब हेर्नुहोस् त, अब त्यो मात्रै भएन, अहिले ओकीटोकी नै उडाइदियो, ल्यापटप उडाइदियो, मोबाइलमा के अरे मोबाइल उडाइदियो, वाट्सएप यो फिङ्गर प्रिन्ट गर्ने, बायोमेट्रिक गर्ने पनि उडाइदियो होइन।
वाट्सएप।
के अरे अर्को के भन्छ, रेडियोधरि उडाइदियो। हेर्नुहोस् त, सबैतिर आगै आगो त रहेछ नि होइन र। तपाईँलाई मैले यहाँ मोबाइल बोकिरहेको त्यो पनि आगै रहेछ नि होइन, बम रहेछ, एक नम्बरको बम हो कि भन्दा। पेजर त बम भयो, ओकीटोकी हल्लो हल्लो गर्ने एकोटोकी त बम भयो होइन, रेडियो त बम भइरहेको छ है, टिभीहरू त अब कुरै छोडौँ होइन। अहिले लेबनानमा चाहिँ हस्पिटलमा मान्छे ठाउँ छैन, सबै मान्छे, कति मान्छे मारे त्यसले होइन। भनेको मतलब अबको संसार चाहिँ यस्तै नष्ट हुँदो रहेछ नि त। अब यसो विचार गर्दाखेरि इजरायलले यो कुरा सुरु गर्यो, अब हुन त इजरायलले मैले गरेको नि भनेको छैन, गर्ने त्यही नै हो, उसले कहिले पनि स्वीकार गर्दैन, स्वीकार गर्ने बित्तिकै फेरि उसलाई नराम्रो हुन्छ होइन। तर पनि अब संसारको अबको युद्ध चाहिँ के रहेछ अरे, संसारमा पहिला यो चाइनालाई दोष त लागेको होइन, तर त्यही भएर चाइनाले पहिला कोरोना पुरा फैलायो, पछि चाहिँ मास्क बेच्छ नि त्यही स्टाइल। अब मोबाइल कसले बनाएको थाहा छ तपाईँलाई? इजरायलले बनाएको हुँदैन नि। मोटोरोला कम्पनी इजरायलबाट सुरु भएको होइन, यो सफ्टवेयर सबै त्यहीँबाट सुरु भएको छ होइन। टिकटक, वाट्सएप, फेसबुकको सबै मोतीहरू यहुदी नै हो होइन, प्ले स्टोर सबै यहुदी नै हो।
प्ले स्टोर उनीहरूकै
अब उसले चाह्यो भने त त्यो देशमा त ढुँडो उडाउने रहेछ नि होइन र? हेर्नुहोस् त, तपाईँ घरमा भएको सबै बम रहेछ। अब त्यहाँ यो मोबाइल बम छ होइन, ब्याट्री बम छ, गाडी बम हो होइन, सबै कुरा बम। हेर्नुहोस् त, आगो आगो भएको होइन। अब लास्टमा यसो सोच्दाखेरि यदि इजरायललाई मार्नलाई, इजरायललाई चाहिँ नष्ट गर्नलाई सबै मिलेर चाहिँ हान्यो भने त इजरायलको के छ अर्को उपाय भन्नुहोस् त? त्यही उपाय त होइन र। न त मान्छे जानुपर्ने त्यहाँ होइन, न मान्छे जानुपर्छ, उसले कम्प्युटरबाट सबै उडाइदिन्छ। हेर्नुहोस् त, अब उसले त्यो बटन थपाएर चाहिँ अहिले थिचेर चाहिँ लेबनानभरि पड्काउन सक्ने मान्छे विश्वभरि पड्काउन सक्दैन? सक्छ नि। उसले त बनाएको मोबाइलको सबै उसँग डिभाइस छ नि, हो किन? ह्याक गरेर के के गर्दो रहेछ, गर्दो रहेछ। हेर्नुहोस् त, अब कि यो संसार चाहिँ केले हुन्छ अरे? नष्ट आगोले हुन्छ, गन्धकले हुन्छ होइन। गन्धक भने तपाईँलाई थाहा छ? कतिजना पानी हाले बल्छ त्यो गन्धक, त्यस्तो डेन्जर हुँदैन नि। अरू चाहिँ अरू कुरा हाल्नुपर्छ कि त्यो गन्धकमा पानी हालेपछि बल्छ। हामीले पहिला पहिला त्यो ग्यास वेल्डिङ गर्दा त्यस्तो युज गर्थ्यौँ क्या, त्यो ढुङ्गा जस्तो हुन्छ, एउटा माथि प्याक गरेर पानी खोल्दैछु, त्यसको ग्यास निस्किन्छ, अनि त्यसले चाहिँ आगो बाल्छ हुन्छ नि। हो, त्यो गन्धक त्यस्तो प्रकारको त्यस्तरी चाहिँ पड्किन्छ। अब हेर्नुहोस् त, समुद्रमा बम पड्काइरहेको छ, समुद्रमा कसरी बम पड्काएको छ त्यो गन्धकबाट त होला नि होइन, हो क्या भन्दा अहिले यस्तो प्रकारको चाहिँ अचम्म अचम्मको बमहरू बनाइरहेको छ होइन, अचम्मको चाहिँ कुराहरू बनाइरहेको छ, सबै आगो गन्धकको। यही पुस्ताले देख्छ भने सबै कुरा देख्छ। अब लास्ट अब के छ, अब हुने भनेको बाँकी भनेको चाहिँ के छ, अब आणविक हतियार मात्रै बाँकी छ होइन। आणविक हतियार चाहिँ अब भएन भने, आणविक हतियार सुरु भयो भने सक्यो संसार, हो किन त? परमाणु होइन। के अरे रुसमा चाहिँ 2000 भन्दा बेसी रहेछ, अमेरिकामा 2000 बेसी छ, सबै देशमा छ, इन्डियामै छ होइन। अब पालो पालो रुसले के भन्दैछ, मलाई हानेन म पनि हानिदिन्छु भनिरहेछ, हो किन? पालो पालो हानेको त संसार गयो, हो किन भन्दा? अब संसार केले हुन्छ अरे? आगोले, प्रचण्ड तापले भन्छ क्या। त्यसै पत्रुस किताब आउँछ पढ्नलाई, पहिलो दोस्रो पत्रुस 3 अध्यायमै छ, प्रचण्ड तापले गल्छ अरे क्या संसार, होइन नि। 3 अध्यायको तपाईँले पढ्नुपर्छ 10 पद।
तर परमप्रभुको दिन चाहिँ राति चोर आए झैँ आउनेछ, जसमा आकाशहरू ठुलो शब्द गरेर बितिजानेछन्, तत्त्वहरू प्रचण्ड तापले गर्दा पग्लनेछन् र पृथ्वी र त्यसमा भएका कामहरू जलेर शेष हुनेछन्।
हेर्नुहोस्, तत्त्वहरू प्रचण्ड तापले गर्दा के छ अरे? पग्लने छ अरे क्या। पेज त तापले र पग्लाएको अरे थाहा छ होइन। त्यहाँ चाहिँ खोइ के यन्त्र लाग्दैछ अरे, बेसी हिट भएर पड्क्यो अरे ब्याट्री, बुझ्नु नि हो, प्रचण्ड तापले पग्लिनेछ। यो 12 पद पनि पढ्नुहोस् त,
जुन दिनमा आकाश र आगो लागेर बिलाइरहनेछन् र प्रचण्ड तापले गर्दा तत्त्वहरू पग्लिनेछन्।
भिलाउने छन्। हेर्नुहोस् त, अब यस्तो प्रकारको के अरे हतियार बनाएर आएको छ क्या होइन। यो के अरे त्यो हानिसकेपछि त्यो मान्छे चाहिँ के भन्छ, तापले नै पग्लिन्छ अरे, हुँदैन नि त्यो बमले, त्यसको वरिपरि पर्ने बित्तिकै हो। अब त्यो बमको नाम पनि के के फस्फोरस बम के भन्दो रहेछ होइन। त्यो वरिपरि सबको त्यो अक्सिजन खिचिदिन्छ अरे, बुझ्नु नि। त्यो बम हानिसकेपछि त्यो एरियाको चाहिँ अक्सिजन खिचिदिन्छ अरे। जब अक्सिजन खिचिसकेपछि के भयो त्यहाँ, अब तात्यो, तात्योपछि मान्छे त्यत्तिकै पग्लिन्छ अरे। हेर्नुहोस् त, अहिले संसार त्यही भएको छ हो। त्यो युगमा चाहिँ चलिरहेको छ। अब के त अब होइन, अब के परमेश्वरको आगमन नजिक रहेछ भन्ने कुरा चाहिँ हामी त्यो जान्नु पर्दैन है। नेवाराको रुखबाट हामी सिक्नु पर्दैन, हो किन भन्दा इजरायल देशलाई लिएर तपाईँले बाइबल एकतिर लिनुहोस् अनि इजरायल देशलाई एकतिर राख्नुहोस् होइन। जे कुरा इजरायल देशलाई किन परमेश्वर राख्नु भएको छ भन्दा चाहिँ बाइबललाई सत्य प्रमाणित गर्नको लागि, हुँदैन नि। इजरायलमा जे कुरा घट्छ नि त्यो कुरा चाहिँ बाइबलमा लेखिसकेको हुन्छ पहिला नै है। जुन कुरा घटिरहेको छ इजरायलमा, त्यो इजरायलीहरूलाई म यो ठाउँदेखि म लखर्छु भनेको पनि बाइबलमा लेखेको छ। नाम निशाना मेटाइदिन्छु, उनीहरूले शब्द आफ्नो भाषा बोल्दैन भन्ने पनि लेखेको छ है। त्यही प्रकारले इजरायलीहरू सारा देशभरि चाहिँ संसारभरि छित्रेर बसे होइन हो। अनि त्यसपछि फर्केर आउँदा उनीहरूले भाषै जानेनन् है। पछि उनीहरूले हिब्रू भाषालाई फेरि के अरे जन्माएको है। त्यो चाहिँ तपाईँले त्यो के अरे यो के भन्छ त्यसलाई, त्यो ज्ञानको कुरा हुन्छ नि, त्यसमा पनि पाउनुहुन्छ है।
इजरायल देश, सामान्य ज्ञान, इजरायल मात्रै एउटा देश हो जसले चाहिँ हराइसकेको भाषालाई पनि फेरि के अरे बनाएको, भन्दैन नि हो। यस कारणले गर्दा यो सबै कुरा जे कुरा बाइबलमा लेखिएको छ त्यो कुरा चाहिँ इजरायल देशमा चाहिँ घटना भइरहेको छ है। अहिले जो घटना भएर अहिले लडाइँ पनि जुन कुरा भइरहेको छ यो पनि बाइबलबाटै भइरहेको छ, बाइबलकै कुरा हो पुरा भइरहेको छ। यस कारणले गर्दा परमेश्वरले के भन्नुहुन्छ भने त्यो नुहको जमाना जस्तै संसारमा अब पनि हुन्छ है। यत्रो लडाइँ हुँदा पनि मान्छेले के गरेका छैनन्, परमेश्वरलाई पछ्याउन छोडेका छैनन् होइन, परमेश्वरलाई को आज्ञा पालन गर्न छोडेका छैनन् होइन, परमेश्वरको सेवा गर्न के अरे सेवा गरिरहेका छैनन् होइन, आफू खुसी आफू लागिरहेका छन्। कारण किन चाहिँ मान्छेहरू के हुन्छन् अरे एकदमै घमण्डी होइन, एकदम कठोर होइन भइरहेका छन् है। नुहको जमानामा त्यस्तै भएको थियो, अहिले पनि त्यस्तो भएको, यत्रो घटना भइरहेको छ इजरायलमा, तर इजरायललाई चाहिँ पश्चाताप गरेको छैन होइन, हो कि हुन त? अझै पनि के अरे विश्वासीहरूले त्यो कुरालाई चाहिँ ध्यान गर्न सकिरहेका छैनन् है। अब यो पुस्ता त बित्न लाग्यो त, यसो हेर्दा चाहिँ होइन, अब परमेश्वरको दिन त कसलाई थाहा छैन भन्ने कुरा छ, बाइबलले कुरा बताउँछ। तर यो पुस्ता बित्दा बित्दा हुँदै यो सबै घटना घट्छ भन्दा चाहिँ घटना घटिसक्यो त होइन, होइन 76 वर्ष भइसक्यो, पुस्ता सकिनलाई 4 वर्ष मात्रै बाँकी छ यसो हेर्दा होइन हो। अब चाहिँ त्यो पुरा हुन 4 वर्षभित्र चाहिँ बितेपछि परमेश्वरको आगमन हुन्छ भनेर चाहिँ ठोका त गर्न सकिँदैन, तर पनि परमेश्वरले जुन चाहिँ चिन्हहरू दिनुभएको छ त्यो त पुरा भइरहेको छ नि त है। यस कारण कुनै पनि घडी परमेश्वर के गर्न सक्नुहुन्छ अरे, आउन सक्नुहुन्छ। यस कारणले गर्दा हामी आमोस किताब 4 अध्यायको 10 पदमा पढेको होइन, हे इजरायल आफ्नो के अरे परमेश्वरलाई भेट्नको लागि के हो अरे तयार हो भनेर पढ्यो होइन। पढ्नुहोस् त आमोस 4:12 पद, सरी पद।
यसकारण हेर इस्राएल, म तिमीसित यसो गर्नेछु। मैले तिमीलाई यसो गर्ने हुनाले हे इस्राएल, आफ्नो परमेश्वरलाई भेट्न तयार हौ।
है अघि हामी आमोस 1 अध्याय 2 अध्याय पढेर गयौँ। त्यो कुरा सब भनिसकेपछि परमेश्वरले चाहिँ इजरायललाई के भन्नुहुन्छ, हे इजरायलीहरू तिमीहरू चाहिँ मलाई भेट्नको लागि के हो अरे तयार हो। जब अब यी घटनाहरू हामीले देखिरहेका छौँ अनि हामी पनि परमेश्वरलाई भेट्नको लागि के हुनुपर्छ, तयार हुनुपर्छ। न त तपाईँलाई म चाहिँ पग्लिन्छ है, हेर्नुहोस् तातोले पग्लिन्छ। यहाँ त तातो त नरक पनि के अरे अग्निकुण्ड त्यो पनि तातो छ, हो किन भन्दा यो पृथ्वी पनि के छ त्यो आगोमा फालिन्छ भन्छ बाइबलले हो। यस कारणले गर्दा हामी पढ्दैनौँ। प्रकाश 21 अध्यायको कुरा लेखिएको छ, त्यसलाई चाहिँ दोस्रो मृत्यु भन्छ। त्यो अग्निकुण्ड हो, जलिरहेको झिल, जहाँ चाहिँ पृथ्वी पनि फालिन्छ, नरक पनि फालिन्छ, समुद्र पनि फालिन्छ है। त्यहाँ चाहिँ सबै जलेर के हुन्छ, नष्ट हुन्छ है। तातोले त पग्लिन्छन् त्यहाँ है। यस कारणले गर्दा आज संसार चाहिँ पग्लिरहेको अवस्था छ है, धराशी भइरहेको अवस्था छ है। पुरानो भइसकेको संसार, थोत्रो भइसकेको संसार अब फेर्नुपर्ने अवस्था आइसकेको छ होइन। अब यो फेर्नको लागि परमेश्वरले नयाँ आकाश नयाँ पृथ्वी तपाईँ मेरो लागि के गर्नुभएको छ, बनाउनु भएको छ। तर आज हामी यही पृथ्वी सँगसँगै पग्लिने हामी हुँदैन। सो परमेश्वरलाई भेट्नको लागि हामी तयार हुनुहुन्छ। प्रभुले तपाईँलाई साथ गरेका हुन्। हाम्रो यो के अरे फिलिप्पी 3 अध्यायको 20 पद जो प्रतिज्ञा हामीलाई दिनुभएको छ, आज त्यही दोस्रो आगमनकोसँग चाहिँ सम्बन्धित भएको कारणले गर्दा त्यसलाई हामी पढौँ, सबैजना मिलेर पढौँ त ल। फिलिप्पी 3 अध्याय 20 पद पाउनुभयो? फिलिप्पी 3:20 पद। किनकि हाम्रो नागरिकता स्वर्गमा छ, जहाँबाट हामी पनि मुक्तिदाता प्रभु येशू ख्रीष्टको बाटो हेर्दछौँ।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।